मामु यहाँ खेल्नुहुन्छ, म भिडियो बनाउँछु अब। अघि
पाक्यो हान्नु। हेलो साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज म जाँदैछु दिदीको घरमा खाजा खान। दिदीले चाहिँ खाजा बनाएर राख्नु भएको छ अरे भनेर अहिले चाहिँ मैले दिउँसोको 3:30 बजीतिर भ्लग सुरु गर्दैछु, किनभने म जाँदैछु दिदीकोमा खाजा खान। बच्चाहरू चाहिँ अघि नै गइसके। होलीको दिन चाहिँ तारेको कुराहरू बनाउनु हुन्न भन्नुभएको थियो दिदीले, त्यही भएर हिजो तराईको होली थियो, आज चाहिँ तराईको भोलिपल्ट, तराईको होलीको भोलिपल्ट चाहिँ अनि बल्ल त्यो मालपुवाहरू बनाउँछन् नि त तराईतिर त, अनि त्यही भएर दिदीको चाहिँ कुलपूजाहरू थियो अरे, त्यही भएर बनाउनु हुँदैन थियो। आज चाहिँ बल्ल त्यही भएर बनाएर खुवाउँदै हुनुहुन्छ। अनि अघि नै फोन गर्नुभएको थियो दिदीले, म चाहिँ एकछिन सुत्छु अनि आउँछु है भनेर भनेको थिएँ। अब भोक पनि लागिसक्यो, बच्चाहरू गइसक्यो, अब हामी पनि जाँदैछौँ बुढाबुढी। उतै गएपछि भेटौँला है साथीहरू। हामी आइपुग्यौँ दिदीको घरमा। पाक्यो पाक्यो, ल आमा खतरा भएछ त मालपुवा त तपाईँको त।
खाएर हेर्नु न कस्तो छ, म सक्कर हालेको।
त्यो चाहिँ पुरी पुरी भर्खर सुरु गर्नुभएको। ए दिदीले त बनाउँदै हुनुहुन्छ पुरी। यहाँ चाहिँ मालपुवा पाकिसकेछ। यहाँ के पाक्यो? आमामामा खिर पाकेछ। यो त दाल रहेछ। ए तरकारी।
मालपुवा पनि दुई टाइपको बनेको।
कस्तो दुई टाइपको?
यो चामलको हो अनि यो उसको मैदाको।
ए कुरुङ कुरुङ हुन्छ होला नि त त्यो चामलको।
चामलको मात्रै त्यही भएर अलि टाढा।
रुबीहरूको त यस्तै बन्छ, यस्तै किन कसरी?
त्यो अलि ठुलो कल्छुले एकैचोटि हाल्छ।
पापाको यस्तो यस्तै
ए यस्तो पाक्छ। त्यो के गर्छ, यो पिठो छ नि, पिठो छ नि, पिठोमा त्यो पहिले इनुर पानी हाल्छ होइन, इनुर पानीमै चिनी हालिदिन्छ या त सक्खर हालिदिन्छ, अनि तातो पानीमा त्यो गर्छ, मुस्छ पिठो।
पातलो बनाउँछन् क्या पिठोहरू।
त्यो पिठो यस्तै पुरी जस्तो हातमा पकाएर हाल्छ।
ए खै यसरी नै हालेको देखाएको थियो उसको सासुले चाहिँ, एकदम मिठो डाडुले एकचोटि बनाउनु भएको थियो।
डाडुले त्यो पातलो गरेर होला,
बिचरा बिहानदेखि खटिया खट्टै हुनुहुन्छ।
ठुलो हुन्छ।
तपाईँलाई चाहिँ किन सबै कुरा एकैचोटि बनाउनु पर्यो?
खान मन लागेर होइन, बच्चाहरूको छुट्टी छ नि, अब छुट्टी नभएको दिन मलाई छुट्टी मिल्दैन फेरि, उनीहरूमाथि झ्याउ हुन्छ नि घरमा।
आज यो खान्थ्यौँ अनि फेरि अर्को दिन पुरी खान्थ्यौँ। आज फेरि सुनसान पनि छ।
हराएको थियो यो मान्छे,
फुपू मालपुवाले
कहाँ हरायो हिजो?
हिजो यो मान्छे हराएको थियो। किन?
ल न ले, म त गर्छु।
हिजो हामी कुकुर खेल्दै बसेको थाहा छ?
ए ले न थाली खाली छ।
हिजोदेखि यिनी त तिमी हिजोदेखि गएकै छैनौ त, के भयो?
तातो खाना खान मिठो हुन्छ नि, त्यो
भान्जा चाहिँ हिजै आएका हुन् बर्थडे खान भनेर आएका हुन् भाइलाई। यसलाई
भाइलाई छोडेर भाइ रोएको थियो थाहा?
यो रुँदै थियो। म आफैले हो जाऊ जाऊ भनेको के, गुटुङ गुटुङ कहाँ नचिनेको ठाउँमा धेरैजना जान्छ अनि त्यही भएर
कसैलाई बोलाएको छैन, हामीहरू मात्रै हो।
नजाऊ भनेको क्या। यता चाहिँ साला भेनाको चल्दैछ। यहाँ खाँदैछन् बच्चाहरू। कस्तो छ बाबु? कस्तो छ भनिदेऊ।
मलाई खिर मिठो लाग्यो।
खिर मिठो लाग्यो? तिमीहरू दुइटी भन कस्तो छ?
बाबाले मिठो पुरी त झनै मिठो पिरो
पुरी मिठो छ है, क्रन्चीवाला
मिठो छ, नुनिलो छ, के अरे पिरो छ।
सब पर्फेक्ट छ आज।
मलाई पुरी खिर अनि मालपुवा मिठो लाग्यो।
बाबा
हजुर।
भन कस्तो छ? के भयो तिमीलाई हिजोको बर्थडेले?
के हेर
खाँदैछन् बच्चाहरू,
खाऊ।
मिठो भएको छ अरे पुरीहरू। यहाँ चाहिँ बाबुहरू क्रिकेट खेल्दैछन्।
अघि हाम्रो यत्रो ठुलो ग्राउन्डमा खेल्थ्यौँ नि।
के भयो अरे? छक्का कहाँ पुग्यो भने छक्का हुन्छ?
ऊ त्यहाँ पर।
यहाँ तिमी के हो, विराट कोहली?
ओए यतिले बस्यो। बाउबा हो।
तिमी
रोहित शर्मा।
रोहित शर्मा। ल साथीहरू, यहाँ रोहित शर्मा र विराट कोहलीलाई हेर्नु। बाबुले पनि फेरि मलाई यहाँ सिकाउँदैछ।
यहाँ आयो भने मामु, यहाँ आयो भने यस्तो गर्नु, यसरी उडाइदिनु, माथि जान्छ।
अब म चाहिँ गेम खेल। हजुर। ल, मलाई पनि बाबुले यहाँ सिकाउँदैछ, म नि गेम खेल्ने रे।
अब म भिडियो बनाउँछु।
मलाई आउँदैन है यो।
अब ल म भिडियो बनाउँछु गाइज, हेर्नु।
यसरी होइन,
होइन, ल ल, आउट आउट। के भन्नु, के भन्नु, वान्स मोर।
वान्स मोर यसरी हान्ने होइन,
म यहाँ छु। मामु यहाँ खेल्नुहुन्छ, म भिडियो बनाउँछु। अब अघिदेखि म खेलिरहेको थिएँ, अब मामुलाई भिडियो बनाउनु। मामु
यसरी हेर्नु भने अघि
होइन, सिधा यसरी उडाउनु।
यसरी, यसरी त म त सक्दिनँ।
अँ त्यो बाउन्स यसरी यहाँ यसरी बाउन्स हुन्छ नि, अनि ब्याट चलाइदिनु। बाउन्स भएपछि यसरी यसरी आएर तलबाट फेरि माथि जान्छ नि बल, अनि हान्नु, अनि चलाउनु, ब्याट चलाउनु।
ए ल भएन।
वाइड तपाईँको एक रन भयो, तपाईँलाई नै फाइदा भयो।
ए हो, त्यो बल छुट्यो भने मलाई फाइदा हुन्छ।
होइन, तपाईँलाई यहाँ र उता गयो भने वाइड हो, अनि त्यो तपाईँको एक एक रन बन्दै जान्छ, अनि तपाईँ त्यो रन बनायो भने।
ए ल साथीहरू, मलाई चाहिँ यहाँ रोहित शर्मा होइन तिमी, रोहित शर्माले सिकाउँदैछ है खेल्न।
मामु के पाण्डे रे?
पाण्डे, म मेरो पनि नाम हो। ल
हान्नु, मामुले हान्दै हुनुहुन्छ। अब बाबाको पार्टी, ल ल बाबा ल, ओए बाबा,
ल, अब चाहिँ यहाँ अब मेरो बुढाको पालो। ल
मलाई त्यहाँ
नाजु चाहिँ बलिङ गर्दै हुनुहुन्छ। खै यहाँ आउनु न तपाईँ, हान्नु। भिनाजुले डाइरेक्ट यहाँ मेरो मुखै भत्केन।
अलि स्पिड गर्नु ब्याटिङमा।
यसले हान्यो।
बाबा उडाएको हेर्नु न, मैले उडाएको
ए मोबाइलमा लाग्यो, मोबाइल चाहिँ यहाँ लाग्यो। चोट त लागेन। ए क्रिकेट खेल्ने हुँदा झन्डै मुखै भत्कायो। म चाहिँ गएँ, जान्छु।
नै नै नै, उता बसेर
मलाई त यिनीहरूले झन्डै चोट लगाइदिएनन्, मुखै भत्केन आज। हो छक्का, छक्का हो, दुई छक्का।
कति दुई छक्का भयो। एकछिन बस्नु।
पुरी चाहिँ आज टेस्टी बनाए।
पहिले पहिले पुरी खान बस्दाखेरि त तात तात निकाल्दै किनभने 15 10 12वटा 15वटासम्म खाइदिन्थ्यो क्या। ए तेरी कता छ दिदी?
तर खानामा त अघि पहिला पहिला रङ्ग लाउने गरी खानुहुन्थ्यो है।
पहिले त
अभिले पहिला पहिला खाएको देखेर यति रङ्ग लाग्थ्यो।
हम कुछो भी दिए त तोड़िए न दिए।
त्यही नै आजकल मुख बन्न।
10-12टा त कतो न छ पुरी।
तर खाने मान्छेलाई के त्यो ऊ हुँदो रहेछ कि पछि खान नमिल्ने हुँदो रहेछ।
त्यही त,
जसलाई खान धेरै मनपर्छ
मलाई यो मिठो लाग्दैन, त्यो मिठो लाग्दैन।
त्यसलाई लास्टमा खान नमिल्ने।
यो नमाइरहेको।
जे पनि अगाडि आयो खाइहाल्यो।
हामीले खाजा पनि खायौँ, यहाँ कोसेली पनि बोक्यौँ। अब जाँदैछौँ हामी घरतर्फ। ल दिदी, खाजा खुवाउनु भयो, मिठो मिठो, धन्यवाद। अब जान्छौँ हामी घरतिर। कोसेली देवर पनि आउनु भएको थियो, जाँदै हुनुहुन्छ। ए मैले त फुल पनि राखेको थिएँ दिदी, यहाँ फुल लिएर जानु लाग्यो कि मैले। ऊ त्यहाँ रहेछ नि काटेर। फुल मनपर्नेलाई जहाँ गए पनि फुलै चाहिने। यो त सर्छ। ऊ यो पात लिएर हिँडेको दिदी मैले, पात नि सर्छ न।
हुन्छ।
त्यो पात किन लिने? एउटा ठाडे कुनै मस्किहाल्छ त्यो।
ऊ त्यो कहाँ?
छ त ऊ त्यहाँ। मैले फालेको यत्रो भइसक्यो। यत्रो भइसक्यो।
यस्तो भएको छ। खै ए उ त्यहाँ रहेछ, उ त्यो उखालिदिनु त। कस्तो राम्रो यो उ त्यो त होइन नि? ए होइन।
होइन, यही त्यही हो, मैले नै फाले हो त्यहाँबाट।
हो, त्यो पात नलैजाऊँ। यहाँ मैले पात पनि सर्छ भनेर पात लिएर हिँडेँ।
पात त सर्छ, तर किन लिएर जानु?
यो कस्तो राम्रो हुन्छ नि है। भाँचियो।
अलिकति।
सर्छ होला।
सर्छ।
लिएर जान्छु। यो सरेपछि पनि देखाउँछु कस्तो हुन्छ भने। सर्छ कि सर्दैन?
सर्छ, सबै सर्छ।
त्यो दुइटै
रातो चाहिँ त्यो पानी नपरेर सर्छ कि सर्दैन?
कस्तो राम्रो भएको छ है। यसलाई गमला पाए त झन् कति राम्रो हुन्थ्यो। यो वाला सेतो हो कि पिङ्क हो दिदी? पिङ्क हो, पिङ्क त छ। मलाई सेतो चाहिँ रोप्नु मन लाग्थ्यो।
सरिहाल्छ नि, यसमा हालिदियो भने यति भइसकेछ, यहाँ उम्रिरहेछ।
अँ, हुन त हुन्छ यो फुल। यो अब पसलमा जान्छु, प्लास्टिक मागेर अनि लिएर हालेर जान्छु। ए, अहिले भाँचियो क्या हो?
यो पनि सर्छ।
खै दिनु त त्यो बरु अलिक सिधा छ क्या हो त्यो चाहिँ?
सर्छ, यति रोप्यो भने मजाले सर्छ यो।
यो एउटा हिनाले त्यो त कस्तो लास दिएछ नि त, यो खेल्नेहरूले त होला नि। अघि दिदीको घरबाट आउँदा साथीहरू मैले घिउ पनि किनेर ल्याएको थिएँ, अनि सामानहरू पनि किनेर ल्याएको थिएँ। सामानहरू राखिसकेँ। आएर माथि गएर फुलमा पानी हालेँ, साँझबत्ती बालेँ, लुगा उठाएँ। मेरो दैनिकी काम चाहिँ त्यस्तै हुन्छ। घिउ लिएर आएको थिएँ, घिउ यहाँ नौनी घिउ लिएर आएको थिएँ कि मैले तताउँदैछु घिउ। मलाई चाहिँ नौनी घिउ नै ल्याएर डेरीबाट अनि त्यो तताएको चाहिँ घरमा बनाएको जस्तै मिठो लाग्छ कि। अब के गर्नु, यहाँ लोकल खानु छैन, गाउँमा कोही छैन पठाइदियोस् भन्नलाई। अनि अघि खसीको मासु पनि किनेर ल्याएको थिएँ। अब बुढालाई बनाउन लाउँछु म खसीको मासु। खसीको मासु तताउँदैछु यहाँ नौनी घिउ। यो कराई चाहिँ कस्तो कालो नभन्नु होला, यो चाहिँ पुरानो कराई हो। अनि त्यही भएर मलाई चाहिँ यो तताउन तार्न चाहिँ सजिलो हुन्छ, अनि त्यही भएर चाहिँ यही युज गरेको। घिउ तताएको पोखिएर उम्लिएर सबै गएछ कि यसपालि त। यहाँ चाहिँ हो, हेर्दा कति रमाइलो। यता चाहिँ दसैँ र तिहार लागिरहेछ है। यो उनो भन्ने जसले नि खेल्न मिल्छ।
बाबु गर, बाबु गर न।
बच्चाहरूको लागि हो।
ए।
अनि जुन टिपेको त्यो सरा।
सलिनाको अचार।
सलिनाको अचार। यहाँ यस्तो भइरहेछ है, पार्टी भइरहेछ, पार्टी भइरहेछ, पार्टी। कस्तो छ?
एउटा कुरा।
यहाँ चलिरहेछ उनो, उनो गेम के भन्छ यसलाई?
यिनीहरूलाई मैले अहिले
यो दुईटा दुईटा कटौरामा।
म अघि किन जङ्गेर छ फालेको?
सक्यो अब।
ग्रिन हो होइन? भाइ बाँचायो।
मेरो बुढाले बनाउनु भएको खसीको मासु यस्तो हुन्छ है, एकदमै मिठो बनाउनुहुन्छ मासु चाहिँ। माछा मासु चाहिँ दिदीकोमा खाएर आएको, पेट फुल छ मेरो, त्यही भएर थोरै कटौरामा लिएर आएको। बच्चाहरू पनि खाइसक्यो, खाँदैछन् खोइ।
मासु दिनु न।
यो के हो बाबु यो?
त्यो हड्डी छ कि।
साथीहरू, हामी चाहिँ खाना पनि खायौँ, अब सुत्न लाग्यो। अनि दिदीको घरबाट आएर त्यसपछि त्यो आज चाहिँ त्यो घिउले दिमाग खराब गर्यो, घिउ जति सबै उम्लिएर पोखियो, त्यही भएर बिचबिचमा भिडियो बनाउन पनि मन लागेन। अनि त्यही भएर खाना पनि खायौँ, अब लाग्यो सुत्न। त्यही हो, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।